बनाउने। र यसलाई चाहिँ यसरी बनाउने। यस्तो खालको सेप आउनु पर्यो। यसरी चाहिँ हामीले योभन्दा अलिक गाढा कलरको पेन्ट ल्याउने र यसरी लगाउने।
होला नि तपाईँले चाहिँ बनाउनु के।
एकछिन लगाउने यसरी। र हामीले सबै पार्टहरूलाई यसरी सेप दिने कलर लगाएर। तीनवटा बन्यो र यसलाई चाहिँ हामीले फेरि यसलाई यसरी तिनवटालाई एकै ठाउँ राखेर जोड्ने।
मैले बिहान बाहिर हाम्रो ग्रुपले खिचेको। त्यसलाई
यसरी यस्तो खालको सेप, यस्तो खालको फुल तयार पार्ने एउटा।
केही समय यसलाई सुक्न दिने।
केही समय यसलाई चाहिँ यसरी सुक्नको लागि छोडिदिनुहोस्। यस्तो खालको फेरि अर्को पेपर ल्याउने र यसलाई सानो तरिकाले
रोल गर्ने भन्यो नि त।
रोल गर्ने, एउटा मसिनो तरिकाले रोल गर्ने र यस्तो खालको एउटा डन्डी तयार गर्ने
पानीमा लाउनु बस्नु।
र यसलाई फेरि चार भाग हुने तरिकाले कट गर्ने।
धेरै काट्ने काटेको पार्टलाई यहाँ यतिको।
कट गर्नु त। यसलाई चाहिँ यसरी गमले एक ठाउँ जोडिदिने, यसरी जोड्ने, जोड्दै जोडेन बिचरा पक्कैमा नराम्रो भयो।
यो कसको यो?
गम राख्ने दुईवटा पार्ट बनाउने र यसलाई यसमाथि छिराइदिने र यसलाई यहाँ यसरी गाँस्ने। यसरी रेडी हुन्छ।